आज हामीहरू तपाईहरुलाई ब्रोईलर कुखुराको मासु मिठो कसरी बनाउने भनेर देखाउँदैछौँ। 750 ग्राम जति ब्रोईलर कुखुराको मासु लिएका छौँ। मिडियम साइजको 2 दाना प्याज सानो सानो टुक्रा गरेर काट्ने। दुईवटा मिडियम साइजको टमाटर सानो सानो टुक्रा काट्ने। दुईवटा लामो हरियो खोर्सानी पनि सानो सानो टुक्रा काट्ने। प्रेसर कुकर पुरै तातिसकेको छ। आफूले प्रयोग गर्ने तेल चाहिए जति हाल्ने। तेल तातिसकेको छ। आधा चम्चा मेथी हाल्ने। आधा चम्चा जिरा हाल्ने। प्याज हाल्ने। काटेर राखेको हरियो खोर्सानी हाल्ने। जब प्याज ब्राउन कलरको हुन्छ एक चम्चा बेसार हाल्ने। एक ठुलो चम्चा कश्मीरी खुर्सानीको धुलो हाल्ने। अब मासु हाल्ने। मासुलाई 3-4 मिनेटसम्म राम्रोसँग भुट्ने। काटेर राखेको टमाटर हाल्ने। नुन स्वाद अनुसार हाल्ने। एउटा ठुलो तेजपत्ता हाल्ने।
3 सिटी लागेपछि प्रेसर कुकरको हावा पुरै निकाल्ने। अब 1 ठुलो चम्चा अदुवा लसुनको पेस्ट, 1 सानो चम्चा जिराको धुलो, 1 सानो चम्चा धनियाँको धुलो, 2 ठुलो चम्चा चिकन वा मिट मसलाको धुलो र थोरै मरिचको धुलो, 4वटा जति हरियो सुकुमेल, 5-7वटा ल्वाङ र आधा सानो चम्चा दालचिनीको धुलो सहित राम्रोसँग पिस्ने। अब मिक्स गरेर राखेको मसला हाल्ने। 5 मिनट जति छोपेर पकाउने। अलिकति हरियो धनियाँको पात काट्ने। मासु पूर्ण रूपमा पाकिसकेकोले अब धनियाँ राख्ने। तपाईहरू पनि यसरी नै बनाएर खानुहोला र कतिको मिठो हुन्छ प्रतिक्रिया पनि दिनुहोला है। धन्यवाद, नमस्ते।